हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज यसै शाखाका हाम्रो प्रकाश सर अनि गोमा म्यामप्रति पनि म उच्च नमन व्यक्त गर्न चाहन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। स्टेजमा विराजमान हुनुहुने सम्पूर्ण हाम्रो पुष्पा म्याम, हाम्रो रुद्र सर, कतार जस्तो मुस्लिम कन्ट्रीमा रहेर पनि परमेश्वरको काम गरिरहनु भएको छ। त्यो हिम्मत, त्यो साहस जुटाउनु हुने हाम्रो परमपिता परमात्मा परमेश्वरलाई पनि म हृदयदेखि उच्च नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरेर जति पनि स्टेजमा शाखा प्रमुख, शाखा उपप्रमुख र शाखा लिडर, केन्द्रीय लिडर जति पनि तपाईँहरूप्रति पनि म प्रकाशदीप गैरेको तर्फबाट शिर निहुराएर उच्च नमन व्यक्त गर्न चाहन्छु। आजका कार्यक्रम सञ्चालक हाम्रो रञ्जन सर, रूप एक तर प्रतिभा अनेक भएको व्यक्तित्व हुनुहुन्छ। हाम्रो यो संस्थाले यस्ता व्यक्तित्वहरू पाउँदा हाम्रो संस्था अत्यन्तै गर्वले छाती ठुलो भएको हुन्छ। हाम्रो पनि यो संस्थाले पनि यस्तो प्रतिभा भएको व्यक्ति पाउँदाखेरि हामी आफै पनि एकदमै खुसीका साथ उहाँको नाउँमा ताली दिन मन नलाग्ने कुरै भएन। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। कस्तो मिठो भजन गाएर जानुभयो। वास्तवमा यथार्थ त्यही नै हो, सत्य त्यही नै हो। हिजोको दिनमा हामीले सत्य जानेका थिएनौँ। सत्य के थियो? चिज वस्तुमा थियो। भजनले पनि प्रष्टै भनेको छ कि फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन। र पनि हामी फेरि त्यहीँ खोजिरहेका हुन्थ्यौँ। कैयौँ कुराहरूले हामीलाई सम्झाइरहेको हुन्छ, देखाइरहेको हुन्छ, हामीलाई सूचना हामीले पाइरहेका हुन्छौँ। म यहाँ छैन, जसरी तिमीले फुललाई देख्छौ मेरा सन्तान, तर फुलभित्रको बास्नालाई तिमीले देख्दैनौ। तर फुल यस्तो चिज हो, चाहे तिमीले लात्तीले किन नखुल्छ त्यसलाई, तर उसले बास्न छोड्न छोड्दैन। तिमीले लात्तीले कुल्चे पनि उसले बास्न छोड्न चाहिँ छोड्दैन। बास्न छोड्न उसले कहिले पनि छोड्दैन, उसले बास्न छोडेकै हुन्छ। त्यस्तै हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई हामीले पल्लो छेउ पारेका थियौँ हिजोको दिनमा। अनि हामीले बनाएको ईश्वरमा हामी नजदिक थियौँ। कहिले ईश्वर घाटमा खोज्यौँ, कहिले ईश्वर वनमा खोज्यौँ, कहिले ईश्वर घरको कुनामा खोज्यौँ, कहिले ईश्वर बारीको पाटामा खोज्यौँ, कहिले ईश्वर चिलाउनेको बुट्टामा खोज्यौँ, कहिले चोयाको बोटामा खोज्यौँ, कहिले पयौँको बुट्टामा खोज्यौँ, कहिले ईश्वर पानीको धारामा खोज्यौँ, कहिले ईश्वर आकाशमा खोज्यौँ, कहिले ईश्वर सूर्यमा खोज्यौँ, कहिले ईश्वर हावामा खोज्यौँ, कहिले ईश्वर अग्निमा खोज्यौँ, कहिले ईश्वर भूमिमा खोज्यौँ। अहिले पनि हामी हाम्रो ईश्वर भनेर हामीले के भूमिलाई पूजा गर्छौँ, हाम्रो ईश्वरै भूमि हो भन्ने धेरै ठाउँमा मैले सुन्छु, देखेको पनि छु। होइन नि, भूमिलाई पुज्छौँ तर यो भूमि बनाउनेवालालाई हामी जान्दा पनि जानेका थिएनौँ। तर हामी भूमिलाई पुज्दैनौँ, आज यो भूमि बनाउनेवाला ईश्वरलाई पुजेका छौँ, बुझेका छौँ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हिजोको दिनमा के गर्थ्यौँ भन्दा यो माइकलाई पुज्थ्यौँ हामी, तर माइक बनाउने को हो को अत्तो पत्तो थाहा थिएन। तर आज हामीलाई के थाहा भयो भन्दा योभन्दा यो माइक बनाउनेवाला ठुलो रहेछ भन्ने कुरा आज हामीलाई प्रष्ट भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु म मसीह येशूको नाउँमा। हे मेरो सन्तान, मैले तिमीलाई आज सन्तान हुने अधिकार दिएको छु। मैले सन्तान हुने अधिकार दिएको छु। हेर्नुहोस् त, सन्तान हुने अधिकार कसैले पनि दिनुहुन्न, तर हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले हामीलाई सन्तान हुने अधिकार दिनुभएको छ।
जुन अधिकार हामीले मिसयुज गर्नु हुँदैन, किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, जुन दिन तिमीले रोमी 10:9 अङ्गीकार गर्यौ नि, त्यो दिनबाट सन्तान हुने मात्र मैले अधिकार दिएको छैन, भूत आत्माहरू धपाउन सक्ने शक्ति सामर्थ्य मैले तिमीलाई दिएको छु। हिजो त तिमी हुने कुरामा कल गरिरहन्थ्यौ, नहुने कुरा बल गरिरहन्थ्यौ भन्नुहुन्छ। थाहा छ हजुरहरूलाई? कतिलाई थाहा छ यो कुरा? मलाई त थाहा छ। आज परमेश्वरले त्यस्ता चिजहरूलाई पैताला मुनिको धुलो पार्नुभएको छ। तर हिजो हामीले के गर्थ्यौँ? पैतालाको धुलोलाई शिरमा राख्थ्यौँ। कतिलाई थाहा छ? थाहा छ भने थाहा छ भन्नु है। यसो गरेर हेर्नुहोस् त के गरिरहेका थियौँ, अत्तो पत्तो थाहा थिएन हामीलाई। कस कसले गर्नुभयो? मैले नि सानोमा गरेको थिएँ। हात उठाउनुहोस् त, धेरैले गर्नुभएको रहेछ। ईश्वर, अब तपाईँ आफै भन्नुहोस्, आज त सर्वशक्तिमान परमेश्वरले हिजो खुट्टाको धुलो शिरमा बसेको थियो, आज त त्यस्ता चिजहरू हाम्रो पैताला मुनि बसेका छन्। कसले बनाउनु भयो? सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भयो। धेरैलाई थाहा छ, किनकि जब जब हामी यस्ता कुरामा रुमल्लिन्थ्यौँ नि, तब तब उसले काम गर्न पाउँथ्यो र मजाले काम गर्थ्यो। उसले के गर्नुपर्ने हो गर्थ्यो। हामी रुन्थ्यौँ, कराउँथ्यौँ, चिच्याउँथ्यौँ, तर उसले गर्नुपर्ने कुरा गर्थ्यो। अन्तिममा हामी यो संसारबाट बिदा पनि हुन बाध्य हुन्थ्यौँ। त्यसैले हे मेरा सन्तान, आज मैले तिमीलाई शिरमा राखेको छु। आज मैले तिमीलाई सन्तान हुने अधिकार दिएको छु। आज मैले तिमीलाई मेरो पुत्र हुने अधिकार दिएको छु। त्यति मात्रै दिएको छैन, मैले शक्ति र सामर्थ्यले ओतप्रोत बनाएर राखेको छु। कसले भन्नुभयो? हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद। आज कति मानिसहरू ईश्वर छैन भन्नुहुन्छ, किन छैन? एकचोटि म एकदम इमान्दार भएर सोध्छु है, स्टेजबाट पनि भन्न सक्नुहुन्छ है, इमान्दार भएर भन्छु, तपाईँहरूको कान छ कि छैन एकचोटि हेर्नुहोस् त। कान छ कि छैन हेर्नुहोस् त। छ? पक्का छ? यो आँखाले देखा छ? देखा छैन? फेरि कसरी छ भन्नुभयो? अझै हेर्नुहोस् त आँखाले, यो कान छ कि छैन? आँखाले देखा छैन तर कान छ? पक्का हो? कान छ भन्ने प्रमाण के हो? तपाईँको कान छ भन्नुभयो, तर छ भन्ने प्रमाण चाहिँ के हो? हजुर? ए छामेर छामेर, ईश्वरलाई धन्यवाद, छाम्नुभयो, तर देख्नु भएको छैन। तपाईँले कान छ भनेर कसरी विश्वास गर्नुहुन्छ भन्दा कानले काम गरिरहेको छ, सुन्नुपर्ने कुरा सुनिरहनु भएको छ, तर आँखाले देखेको छैन। र तपाईँले त्यो फिल गरिरहनु भएको छ कि यहाँ बोलेका हरेक कुराहरूमा इन्जोय मानिरहनु भएको छ। वाह, ईश्वर धन्यवाद, ईश्वर धन्यवाद। तपाईँको आँखाले कान देखेको छैन, तर कानले सुनेको छ, फिल गरेको छ। अनि तपाईँलाई कसैले आएर बाहिरको मान्छे आएर तेरो कानै छैन भन्दा पत्यायो भने ऊ बेकुफ कि म बेकुफ? हामी बेकुफ। को बेकुफ हुन्छ? हामी बेकुफ हुन्छ। हो, त्यसरी जसरी संसारका मानिसले ईश्वर छैन भन्नु भनेको तिम्रो कान छैन, मेरो कान छैन, तपाईँको कान छैन भन्नु बराबर हो। किनकि कानले फिलिङ गर्छ कि हामीले यहाँको जति पनि ध्वनि छ नि, जति पनि बजेको आवाजहरू नि हाम्रो कानले सुनेको हुन्छ र हामीले कानबाट आनन्द मानिरहेका हुन्छौँ। र उसले के गर्यो त? कान थियो र काम गर्यो। हो, ईश्वर हुनुहुन्थ्यो र आज नासरत येशू मसीहको नाममा हट भन्दा हटेर गयो। अनि हाम्रो ईश्वर किन हुनुहुन्न? हाम्रो परमात्मा परमेश्वर किन हुनुहुन्न? कयौँ कुराहरू छन् देखिँदैनन्। मेरो आँखा छ, म आफै देख्दिनँ। मेरो नाक छ, म आफै देख्दिनँ। मेरो निधार छ, म आफै देख्दिनँ। मेरो मुख छ, म आफै देख्दिनँ। तर यसले जब काम गर्छ तब मलाई थाहा हुन्छ। हो, त्यसैले हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले काम गर्नुभएको छ। आज कस्तो काम गर्नुभएको छ त? हाम्रो जिन्दगीमा सबैभन्दा ठुलो गुण लगाउनु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन चाहन्छु। म मसीह येशूको नाउँमा।
यूहन्ना 1:1 मैले यो वचनलाई तपाईहरु माझ पस्किन लागिरहेको छु। यदि यो वचनलाई तपाईले हृदयको पार्टीमा गहनाको रूपमा राख्नुभयो भने तपाई सजिनुहुन्छ, नत्र भने शैतानिक आत्माले चोरेर लगिहाल्यो भने तपाई फल नलागेको रुख जस्तै पनि शैतानिक आत्माले बनाउँछ। त्यसैले यो वचनलाई तपाईहरूले जति सकेको ध्यान दिनुहुन्छ, जति सकेको हृदयमा राख्नुहुन्छ, त्यो वचनले तपाईको हृदयमा आज तपाईको शरीरमा, तपाईको फ्यामिलीमा काम गर्न सुरुवात गर्छ। नपत्याए प्र्याक्टिकल गर्नुहोला, अहिले भर्खरैबाट तपाईको जिन्दगीमा काम प्रकट भइसकेको हुन्छ। किनकि अँध्यारो कोठामा बत्ती, तपाईले 3 महिना अँध्यारो कोठामा बत्ती नबाल्नुहोस्, तर आएर बत्ती फिट गरेर फ्याट बत्ती अन गर्नुहोस्। तैँले 3 महिनादेखि नबालेको अँध्यारो रुममा म कहाँ एकैचोटि उज्यालो हुन्छु, म नि बिस्तारै 3 महिना उज्यालो हुन्छु भन्छ त। के गर्छ त? जतिखेर बत्ती बाल्यौँ त्यतिखेर कोठा उज्यालो हुन्छ, जतिखेर वचनलाई हृदयमा खेलायौँ त्यतिखेर शैतानको नाश हुन्छ, ईश्वरको वास हुन्छ। त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ र उहाँको माध्यमबाट विश्व सृजना गर्नुभयो, सृष्टि गर्नुभयो र हुन सक्यो। उहाँ बिना केही पनि सृजना हुन सकेन। सबै सृष्टि कसले गर्नुभयो? सर्वशक्तिमान परमपिता परमेश्वरले। मलाई मेरो ईश्वरले बनाउनु भयो, सूर्यलाई मेरो ईश्वरले बनाउनु भयो। कुनै मानिसले कुनै ठुलो हाइड्रो पावर लगानी गरेर त्यो सूर्य बाल्नु भएको हो त? हेर्नुहोस् त, हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरले कसरी कसरी सृष्टि गर्नुभएको छ, जो संसारका मान्छेले बुझ्न पनि सक्नुहुन्न। यो हावा कहाँबाट चलेको होला एकचोटि कल्प यो हेर्नुहोस् त, कुनै मानिसले ठुलो मोटर पङ्खा लगाएर यो हावा चलाउनु भएको हो त? होइन, हाम्रो परमेश्वरले सृष्टि गर्नुभएको, जो हाम्रो लागि सृष्टि गर्नुभएको। त्यसैले किनकि सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ मानिसहरूको निम्ति, हाम्रो निम्ति उहाँले के बनाउनु भयो? सूर्य बनाउनु भयो, हाम्रो निम्ति आकाश बनाउनु भयो, हाम्रो निम्ति यो पृथ्वी बनाउनु भयो, हाम्रो निम्ति यो चलिरहेको अक्सिजन बनाउनु भयो, हाम्रो निम्ति तारा बनाउनु भयो, हाम्रो निम्ति चन्द्रमा बनाउनु भयो र हाम्रो निम्ति हरेक यावत चिज कसलाई बनाउनु भयो? हाम्रो निम्ति सर्वशक्तिमान परमात्मा परमेश्वरले बनाउनु भयो। त्यसैले भन्नुहुन्छ उहाँ स्वयं जीवन हुनुहुन्थ्यो, त्यो जीवन मानिसहरूको निम्ति ज्योति थियो। आज म प्रकाश होइन, उहाँ सुशीला होइन, उहाँ परमेश्वरले दिनुभएको ज्योति हो। उहाँ रुद्र होइन, परमेश्वरले बनाउनु भएको ज्योति हो। उहाँ पुष्पा होइन, परमेश्वरले बनाउनु भएको ज्योति हो। हाम्रो उहाँ गरिमा म्याम होइन, परमेश्वरले बनाउनु भएको ज्योति हो। यो ज्योति जहाँ जान्छ त्यहाँ उज्यालो हुन्छ। आज मोरङमा हेर्नु त मात्र एकजना गरिमा म्यामले सुन्नुभएको थियो वचन, मतलब सुसमाचार सुनाउनु भएको थियो। आज हेर्नु त उहाँ स्वयं ज्योति हुनुहुन्थ्यो, ज्योति ज्योति ज्योति। आज हामी सबै ज्योति बनेका छौँ। हेर्नुहोस् त, सबै ज्योति बनेका छौँ। हाम्रो पुष्पा म्यामले त्यो ठाउँमा ज्योति छर्नुभयो, हाम्रो गोमा म्यामले ज्योति छर्नुभयो, जसरी गरिमा म्यामले ज्योति छर्नुभयो, त्यसपछि हाम्रो प्रकाश सरले छर्नुभयो, त्यसपछि हाम्रो पुष्पा म्यामले छर्नुभयो। आज हेर्नु त यो सबै परमेश्वरका दीपक हो, यो सबै परमेश्वरले छर्नुभएको ज्योति हो, जसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसैले आजबाट यो नसम्झोस् तपाईँ निभ्न लागेको ज्योति होइन, तपाईँ धपक्क बलिरहेको ज्योति हो, जो सर्वशक्तिमान परमात्मा परमेश्वरले तपाईलाई ज्योतिको रूपमा खडा गर्नुभएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीहमा करोड करोड धन्यवाद दिन। किनकि त्यो जीवन मानिसहरूको ज्योति थियो, तर त्यो ज्योति अँध्यारोमा चम्कन्छ। तपाईँ जहाँ त्यहाँ अन्धकार अट्छ। आजसम्म मलाई एकजनाले पनि भनिदिनुहोस्, अँध्यारोमा बत्ती बालिसकेपछि अँध्यारो नभागेको छ भने मलाई भन्नुहोस्। हिजोको दिनमा शैतानिक आत्माले तपाईँ हाम्रो जीवनमा काम गर्थ्यो, कार्य गर्थ्यो। हामी कैयौँ पटक घरमा रोएका छौँ, कराएका छौँ, चिच्याएका छौँ। कैयौँ पटक हामी बाटो नपाएर थिचिएर बसेका छौँ। कैयौँ पटक हामी हातमा डोरी लिएर मर्न हिँडेका छौँ। कैयौँ पटक हामी हातमा विष लिएर मर्नको निमित्त हामी घर छोडेर हिँडेका पनि थियौँ। कसले गरेको थियो? हामी अन्धकारमा थियौँ र अन्धकारको शक्तिले उसले के गरेको थियो? हामीमा काम गरेको थियो। आज हामीमा ज्योतिको शक्ति छ, आज हामीमा ती चिजहरू रहँदै रहँदैनन्। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले हे मेरा सन्तान, तिमी नडराऊ। मैले तिमीलाई डरको आत्मा दिएको छैन, मैले तिमीलाई सामर्थ्यवाला आत्मा दिएको छु। यो त केही पनि होइन मेरा सन्तान। अब यहाँ आउने सबै मध्ये पनि ईश्वरले भन्नुभएको छ नि, कोही पनि मेरो तराजुमा हल्का नभेटिनु है। यहाँ आउने सबै ईश्वर ईश्वर भन्नेहरू सबै ईश्वरका सन्तान हुनु हुँदैनन्। किनकि कोही कता कुन बाटोमा लाग्नुहुन्छ, कोही कुन बाटोमा लाग्नुहुन्छ, कोही को बाटोमा लाग्नुहुन्छ, कोही को बाटोमा लाग्नुहुन्छ, यहाँबाट पनि फिल्टर हुन्छ। तर म भन्छु यहाँबाट फिल्टर हुनु हुँदैन। तपाईँले गरेको विश्वास, तपाईँले मानेको ईश्वर संसारको एउटै मात्रै शक्तिवान ईश्वर हुनुहुन्छ, जुन संसारको कुनै पनि ईश्वरमा त्यो शक्ति सामर्थ्य छैन, जसले हामीलाई आज शक्ति सामर्थ्य दिएर राख्नु भएको छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। किनकि आज सर्वशक्तिमान परमपिता परमेश्वर भन्नुहुन्छ, मैले संसारमा ज्योति के गर्छु, मैले संसारमा तिमीहरूलाई ज्योतिको रूपमा चम्काएको छु। आज हामी चम्किएका छौँ। कसले? हाम्रो परमेश्वरले हामीलाई चम्काउनु भएको छ। त्यसैले भन्नुहुन्छ, किनकि त्यो ज्योति अन्धकारमा चम्कन्छ अनि अन्धकारले ज्योतिलाई जित्न कहिले सक्दै सक्दैन। यो विश्वास गर्नुहोस्। तपाईँले मानेको ईश्वर, तपाईँले जानेको ईश्वर ख्याल ख्यालको हुनुहुन्न। कसैले बनाएको ईश्वर होइन तपाईँहरूले मानेको। तपाईँलाई बनाउनेवाला ईश्वरलाई तपाईँले आज मान्न पाउनु भएको छ, आज जान्न पाउनु भएको छ। हिजोको दिनमा तपाईँले मानेको ईश्वर नि मानिसले बनाएका थिए, तर आजको ईश्वर नि तपाईँलाई बनाउनेवाला ईश्वर हुनुहुन्छ। तपाईँहरू कति सौभाग्यशाली, एकचोटि कल्पना गर्नुहोस् त, एकचोटि कल्पना गर्नुहोस् त। र हामीलाई अझै पनि हामीलाई के हुन्छ भने अझै पनि हामीलाई के चित्त बुझ्दैन। फेरि पनि त्यो ह्याबिट हाम्रो के थियो त भन्दाखेरि हिजोकै दिनमा चिजवस्तुमा खोजेको ह्याबिट फेरि पनि चिजवस्तुमै खोज्न मन लाग्छ। तर परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई मेरो स्वरूपमा सृष्टि गरेको छु मेरा सन्तान, तिमीभन्दा शक्तिवान यो चिज यो संसारमा केही पनि हुन सक्दैन। कसले भन्नुभएको छ? सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आजबाट यो मन बनाउनुहोस्, यो सोच राख्नुहोस्, किनकि हाम्रो सर्वशक्तिमान परमपिता परमेश्वरलाई कसैले कुनै मानिसले निर्माण सृष्टि गरेको होइन। त्यसैले उहाँ महान हुनुहुन्छ। याद छ कि छैन? तपाईँले हेराउन जानुभयो होला, चराउन जानुभयो होला, हेर मनुवा, तँलाई त तेरै घरको पितृले दुःख दिया रहेछ। हेर मनुवा, तँलाई त तेरो पितृले दुःख दिया रहेछ। हेर मनुवा, तँलाई त तेरो कुलले दुःख दिया रहेछ। तँलाई तैँले मानिरहेको देवी देवताले दुःख दिएको रहेछ। तँलाई फलानु चाहिँ कालिका देवी चढेको रहेछ, तिलानो चढेको रहेछ। आजसम्म एकजना कसैले भन्नुभएको छैन होला कि तँलाई त तेरो परमेश्वरले दुःख दिया रहेछ। कसैले यो सुन्नु भएको छैन होला, किनकि परमेश्वरले कसैलाई पनि दुःख दिनुहुन्न। परमेश्वरले त सबैलाई प्रेम गर्नुहुन्छ, माया गर्नुहुन्छ। हो, त्यसको सन्तान हौँ हामी, त्यसको सन्तान हुने अधिकार हामीले प्राप्त गरेका छौँ। त्यसैले परमेश्वर भन्नुहुन्छ, मैले तिमीलाई दुःख दिन्न, मैले त तिमीलाई सुख शान्ति आनन्द दिन्छु। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले आज हिजोको अगमवक्ता जस्तै यूहन्ना होइन, जसरी यूहन्ना, पावल, सिलास होइन, जसरी परमेश्वरको राज्यमा अहोरात्र खटिनुहुन्थ्यो, त्यो बेलामा उहाँहरूलाई चुन्नु भएको थियो। यो समयमा आज तपाईँ हामीलाई चुन्नु भएको छ परमेश्वरले। हेर्नु त कति सौभाग्यशाली हामी। आज यति मात्रै थियौँ होला त हामी यो मोरङमा, कति धेरै थियौँ नि, तर उहाँले एक एक गरेर तपाईँहरूलाई चुनेर ल्याउनु भएको छ। तपाईँहरू असाध्यै सौभाग्यशाली हुनुहुन्छ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। त्यसैले मलाई पनि एउटा भजन नगाई मनै यहाँबाट बिदा हुन मनै लागेन। त्यसैले हामी आयौँ यो बजे तिम्रो शरणमा, तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ। अक्टोप्याड अलिक सानो गर्नु, किबोर्ड अलिक बजाउनु त, बढाउनु त। सबैले है। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ आयो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। के हो ल, शाबास। कस्तो जीवन पाएका थियौँ पहिले, पापी जीवन नर्कमा जाने थियो। येशूमा छ आनन्द जीवन हाम्रो, पछि लागे यो बाजीको वचन राम्रो। सबैले है। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। ईश्वर महान हुनुहुन्छ, किनकि उहाँले हामीलाई आनन्द दिन आउनुभएको छ। जब हामीले यो बाजीलाई चिन्यौँ, आयौँ हामी शरणमा यो बाजीको, आयौँ हामी यो बाजीको, स्वीकार्यौँ है येशूलाई प्रभु भनेर, जिउँदो बलि दिनेलाई पिता भनेर। शाबास। हामी आयौँ यो बाजी तिम्रो शरणमा, तिम्रो शरणमा। आनन्द जीवनलाई छोड्न आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ, आनन्द जीवनलाई लिन आयौँ।
सांसारिक रीतिबाट पछि लागे यो बाजीको वचनबाट, फर्क्यौँ हामी सांसारिक रीतिबाट, पछि लागे यो बाजीको वचनबाट। हामी आयौँ यो बाजी तिम्रो शरणमा, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो। सबैले है, सबैले लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो, आनन्द जीवनलाई लिन आयो।
सन्तानहरू, तिमीले आज भोगेको जुन हिजो भोगेको कष्ट थियो नि, अब त्यो तिम्रो जिन्दगीमा कहिले पनि फर्केर आउने छैन। बस तिमीले मलाई विश्वास गर। संसारका मानिसले यो ल्याऊ त्यो ल्याऊ, यो गर त्यो गर, मसँग त बस पवित्र आत्मा लिएर आऊ, म तिम्रो निश्चित रूपमा तिमीले उद्धार पाउनेछौ। सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। समयले नेटो काटिसकेछ होइन, त्यसैले सर्वशक्तिमान परमपिता परमेश्वरलाई म मसीमा करोड करोड धन्यवाद दिन चाहन्छु। हजुरहरूका नाना नानी, काका काकी, मामा भाइ भतिज जो कोही पनि घरदेश भएर परदेश हुनुहुन्छ भने पनि परमपिता परमेश्वरको भरिपूर्ण आशिष रहोस्। तपाईँहरूका घर घरमा सुख शान्ति समृद्धिले छाओस्। दुःख कष्ट दरिद्रताको आँसु त्यो आँखामा कहिल्यै नआओस्। आँसु आओस् त खुसीको आँसु आओस्, तर भुइँसम्म खस्न नपाओस् भन्दै म तपाईँहरूबाट ओझल पर्न चाहन्छु। हस्त नमस्ते।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।